भुन्टी स्कुलको मास्टर भद्रले भुन्टीलाई एकहोरो माया गरेर भुन्टीको यादमा पागल जस्तै भएर हिँडेका छन्। भुन्टीसँग भेट हुँदा पनि भुन्टीलाई आफ्नो मनको कुरा भन्न सकेनन्। भुन्टीले भद्रको कुनै वास्ता नै गरेनन्, किनकि भद्रले आफूले माया गरेको अनि भुन्टीकै माया पाउनको लागि अहिलेसम्म विवाह नगरी बसेको कुरा भुन्टी सामु भन्न सकेनन्। दर्शकवृन्द, भुन्टीलाई अझ पनि भद्रले को हो भन्ने नै थाहा दिएका छैनन्। भद्र आफै एकहोरो पागल जस्तै भएर हिँडेका छन्। भुन्टीले जति नै दुःख पाए पनि भूपेन्द्रलाई छाड्ने छैन। भूपेन्द्रको अवस्था ठिक भएपछि भूपेन्द्रलाई छाडेर आफ्नो दाई टोकलेसँग बस्नेछे, तर अर्को विवाह गर्ने छैन भन्ने मलाई लाग्छ। दर्शकवृन्द, टोकलेलाई मोटरसाइकलले हान्न खोज्दा त्यही भद्रले नै बचाएका छन्। टोकले सामु भद्र एकदम राम्रो स्वभावको देखिएका छन्, तर भद्रले भने नराम्रो सोचेका छन्। भद्रले भुन्टी र टोकले श्रीमान श्रीमती रहेछन् भन्ने सोचेका छन्। हुन त भद्रलाई भुन्टीको श्रीमान को हो भन्ने थाहा नै छैन, अनि दाई छ भन्ने पनि थाहा नै थिएन, त्यही भएर नि गलत सोचेका छन्। भुन्टीले टोकलेसँग माया गरेर बोलेको देख्दा पक्कै पनि भद्रले भुन्टीको वैवाहिक जीवन खुसी रहेछ भनेर सोच्नेछन् जस्तो मलाई लाग्छ। दर्शकवृन्द, उता भूमिका बिहे गर्न नपाएर आत्महत्या गर्ने भइसकेकी छे। भूमिकाको जेठी भाउजू अर्थात् श्रेयाले गलत आश्वासन दिएर धेरै फकाएका थिए। त्यही कुरा भूमिकाले गर्न खोज्दा श्रेयाले राम्रोसँग भनिनन्, भूमिकालाई पहिला गए हुन्छ भनेर। त्यही भएर भूमिका पागल जस्तै भएर मर्न जाने भइन्। तर आफ्नो बाबाले फकाएर राखे जस्तो सुकै भए पनि आफ्नो छोरी नै खेतबारी बेचेर भए पनि विवाह गरिदिन्छु भनेर। तर भूपेन्द्रको दाई भाउजू खेत बेची बेची विवाह गर्न मान्ने छैनन् जस्तो मलाई लाग्छ। दर्शकवृन्द, भुवन र श्रेयाको सम्बन्ध पनि राम्रो छैन। भुवनले आफ्नो सालीलाई पनि आफ्नो नजिक आउन दिएका छैनन्। फेरि श्रेयाले अर्को शङ्का गर्ली भन्ने कुराले अब श्रेयाका बा आमा आउँछन् अनि सल्लाह गर्नेछन् श्रेयासँग बस्ने कि डिभोर्स गर्ने भन्ने कुरामा। दर्शकवृन्द, मलाई लाग्छ श्रेयाले पक्कै पनि माफी माग्ने छिन् भुवनसँग आफ्नो गलत सोचको पश्चाताप गरेर। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। स्कुलको मास्टर भद्रले भुन्टीलाई खोज्दा खोज्दा बल्ल भेट्टाएका थिए। भुन्टीलाई भेट्टाए पनि आफ्नो मनको कुरा खोल्न सकेनन् भद्रले। भुन्टीलाई के थाहा भद्रले भुन्टीलाई माया गरेको कुरा। भुन्टीलाई त यो पनि थाहा छैन कि भद्र को हुन् भनेर। भद्र आफूलाई माग्न आएको कुरा भद्रले भुन्टीलाई नभनेसम्म भुन्टीलाई थाहा नै हुने छैन। भद्रले आफ्नो मनको कुरा आफ्नो मनमै दबाएर आफू पागल जस्तै भएर हिँडेका छन्। भुन्टीलाई खोज्दा खोज्दै भुन्टीको यादमा तडपिएर पागल जस्तै बनेका भद्रले किन भुन्टी सामु आफ्नो मनको कुरा खोल्न सकेनन्? भद्रले भुन्टी सामु आफ्नो मनको कुरा खोले पनि भुन्टीले पक्कै पनि भद्रको प्रस्ताव अस्वीकार गर्नेछिन्। भुन्टीले पहिला नै विवाह गरिसके भूपेन्द्रसँग। अब भूपेन्द्रसँगको सम्बन्ध नरहे पनि भुन्टीले अर्को विवाह गर्ने छैन, किनकि भुन्टी एकदम सिधा र इमान्दार छे। गाउँका अनेक मान्छेहरूले भुन्टीलाई बहलाउन थालेका छन्, विवाह मसँग गर, भूपेन्द्रसँग नबस भन्दै फकाउन खोज्दैछन्। जसले जति फकाए पनि, जसले जति जे भने पनि भुन्टीलाई केही असर पर्ने छैन। भुन्टी एकदम इमान्दार छे। दर्शकवृन्द, भद्रले भुन्टीलाई भन्नुपर्ने थियो, म पहिला माग्न आएको थिएँ, मैले तिम्रो लागि विवाह नगरी बसेको छु भनेर। तर भद्रले पनि भन्न सकेन। दर्शकवृन्द, उता टोकले आफ्नो बहिनीको यादमा पागल जस्तै भएको छ। जति बेला पनि बहिनीलाई सम्झिने गर्दछ। भद्रले टोकलेलाई अकस्मात बचाएका छन् एउटा मोटरसाइकलले हान्न खोज्दा। टोकलेको अगाडि भद्र एकदम इमान्दार देखिएका छन्। भद्रले टोकलेलाई बचाएको छ। अनि त्यही बेला भुन्टी र टोकले अङ्कमाल गरेको देख्दा भद्रले भुन्टी र टोकले श्रीमान श्रीमती रहेछन् भन्ने सोचेका छन्। तर भद्रलाई के थाहा, भद्रलाई त भुन्टीको श्रीमान को हो भन्ने नै थाहा थिएन, अनि भुन्टीको दाजुभाइ छ भन्ने पनि थाहा थिएन। त्यही भएर टोकलेलाई शङ्का गरे। अनि पक्कै पनि भद्रले भुन्टीको वैवाहिक जीवन राम्रो छ भन्ने बुझ्नेछन् जस्तो मलाई लाग्छ। उता भूमिका आफ्नो विवाह गर्न नपाएर पागल जस्तै भएकी छे, आत्महत्या गर्न जान्छु भन्दैछे। आफ्नो चेठी भाउजू श्रेयाले गलत आश्वासन दिएर घर पठाएका थिए, भुन्टीलाई घरबाट निकाल्न सहयोग गर, म धुमधामले विवाह गरिदिन्छु भनेर। तर श्रेयाले नै पहिला गए जाऊ नगए मर भनेर यस्तो नराम्रो वचन भनेपछि भूमिका मर्न जान खोजेकी थिइन्। तर आफ्नो दाई अनि बाबाले रोके। आफ्नो बाबाले खेतबारी बेचेर भए पनि विवाह गरिदिन्छु भनेर एकपटकलाई त रोके। अब बाबाले भुवनसँग सल्लाह गर्नेछन्, तर भुवन मान्ने छैन, किनकि भूपेन्द्रको अवस्था गम्भीर छ। भूपेन्द्रलाई कति खर्च लाग्छ भन्ने थाहा छैन। जसरी नै भूमिका पहिला जानै पर्छ, नत्र भूमिकाको विवाह हुन साह्रै गाह्रो छ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि मैले लेखेको यो समीक्षा हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गरेर भनिदिनुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।